सम्पूर्णमा नमस्कार साथीहरू, फेरि पनि मैले एउटा एक्सिडेन्टको भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला अनि ताकि कहीँ कसैले पनि यस्ता खालका गल्तीहरू नगरिदिनु होला पनि भन्न चाहन्छु है। यहाँ चाहिँ अलिकति लापरवाहीको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको देखिन्छ। सात चारवटा टिप्पर चाहिँ एकै ठाउँमा जुट्नु भनेको चाहिँ वास्तवमा नै अब कहीँ न कहीँ कोही न कसैको चाहिँ लापरवाही नै देखिन्छ है। यहाँ एक्सिडेन्टको अलिकति माहौल हेर्दाखेरि पनि अब अरू गाडीहरू छैन, टिप्पर मात्रै छ। यहाँ जबरजस्ती ओभरटेक गर्दाखेरि चाहिँ यो घटना घटेको चाहिँ हामीले देख्न सकिन्छ साथीहरू है। यहाँ चारवटा चाहिँ टिप्पर हाम्रो एक्सिडेन्ट भएको छ, तर एउटा ड्राइभरलाई मात्रै घाइते भएको छ, जुन कि यहाँ यो पहेँलो टिप्परमा चाहिँ च्यापिएको अवस्थामा छ है। अनि जेसिबीले तान्ने कोसिस गरिरहेको छ। पछाडिको जेसिबीले अघि नैदेखि तान्ने कोसिस गरिरहेको थियो, तर तान्न नसकिरहेको अवस्था चाहिँ छ साथीहरू है। यहाँ मेडिकेटको टिम पनि आइपुगेको छैन, एम्बुलेन्सहरूको पनि आइपुगेको छैन। अर्को जेसिबी चाहिँ लिएर आएर अनि अगाडिबाट एउटाले धकाल्ने, पछाडिबाट एउटाले तान्ने र चाहिँ ड्राइभरलाई सर्वप्रथम उद्धार गर्ने कुरो चाहिँ यहाँ भइरहेको छ है। यताबाट चाहिँ हाम्रो जेसिबीलाई मगाइएको छ। अरू टिप्परहरूको चाहिँ खासै केही भएको छैन। यो टिप्पर चाहिँ किनभने यसको सोको भाग चाहिँ यस्तो अरू नाके टिप्परको जस्तो नभएको कारणले गर्दा ड्राइभरलाई यसमा अलिकति असर पुग्न पुगेको अवस्था छ है। धकाल्नुको लागि आइपुगिसकेको छ। यो बाटो ब्लक गर्ने तरिकाले चाहिँ एक्सिडेन्ट भएको छ, डेन्जर एक्सिडेन्ट हो। यदि यहाँ चाहिँ पेसेन्जरको गाडीहरू हुन्थ्यो भने चाहिँ एकदम भयानक एक्सिडेन्ट भएको थियो, तर चाहिँ मानिने क्षतिपूर्ति धेरै मात्रामा चाहिँ भएको छैन। एकजना ड्राइभरलाई चाहिँ अलिकति च्यापिएको अवस्था छ, तर निकालेपछि मात्रै थाहा हुन्छ कि के भइरहेको छ भनेर। धकाल्न लागेको छ तर एकजना मान्छेलाई चाहिँ एकदम गाह्रो परेको जस्तो चाहिँ देखिएको छ है। खुट्टा च्यापिएको जस्तो छ। केही व्यक्तिहरूले चाहिँ माथिबाट निकाल्ने कोसिस गरिरहेको छ, तर पछाडिबाट तान्दाखेरि फेरि खुसियो भने असर हुन्छ कि भन्ने हिसाबले चाहिँ अलि जोखिमै छ है। अर्को निकाल्नको लागि चाहिँ कोसिस गरिरहेको छ।
पेल्याएर मलाई टिपरै हो।
बिजोको
खतरा तालले हानेको।
धन्न एकजना मात्रै घाइते भएको जस्तो लाग्यो होइन?
जेसिबीले चाहिँ अगाडिको तान्यो तान्नको लागि।
हो, ठ्याक्कै बिजोग झन् तल।
अगाडिबाटै धकेल्न लाग्छ कि हो, गाडी तान्नु पर्ने। ड्राइभरै नचढिकन चाहिँ यसलाई तान्न लागेको एकछिन। त्यो चाहिँ मजाले चिनिहाल्यो भने पछि गयो भने त बर्बाद हुन्छ।
उताको बाइक गाडी होला, तलको गाडी।
ड्राइभर चढेकै छैन, अब यसले तान्न लागेको छ।
ड्राइभर नबसी तान्न लागेको के हो?
तान्दैछ तान्दैछ।
मलाई त्यो अनि जाँदैन रङ।
गरङरङ गयो भने गइहाल्छ।
यस्तो ठाउँमा नि कस्तो भिडभाड बनाइराखेको मान्छेहरू, टक्कर गए पनि हुन्छ।
गरे
गाडी त तान्यो, ड्राइभरै छैन भने
ऊ त हान्ने होला कि त्यहाँ माथि।
बिचको मान्छे पुलिस बल्ल बल्ल ड्राइभर चढ्न लाग्यो। ड्राइभर चढ्नु पर्ने, ड्राइभर चढ्दैन। ड्राइभर बिनै तान्न लागि भयो त, ड्राइभर त बनाउनु पऱ्यो नि। ड्राइभर चढ्न लाग्यो ड्राइभर। यो घटना चाहिँ एकदम डेन्जरै लागेको मलाई। साथीहरूलाई सक्दो यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नु होला, सबै माझ फैलाइदिनु होला भिडियोलाई, ताकि यस्ता गल्तीहरू फेरि पनि काहीँ कतै पनि नदोहोरियोस् भन्न चाहन्छु साथीहरू। भिडियो मन परेमा राम्रो गरिदिनु र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा
जाउँ जाउँ जाउँ, बाइक छिरी छिरी छिर्न दिइरह।
हामी टाढा पुग्नु।
गरिदिनु होला।